दिने रे क्या।
नमो ब्रह्मण्य नमस्कारं केशवं तदपि गच्छति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय। श्री कृष्णार्पणमस्तु प्रभु। भगवान हुने श्री कृष्णले कल्याण गरून्।
चिया चिया भन्ने बटनै अठ्याएको के बल्ल बल्यो बलेन किन बलेन भने जस्तो चिया पाक्नु त पऱ्यो भर्खरै भन्ने बित्तिकै।
लाग्यो वृन्दावन निको, सखी रे मलाई लाग्यो वृन्दावन निको, वृन्दावन धामको।
भगवानका 10 अवतारहरूलाई पनि त्यहीँ सम्झेर पूजा गर्नु। जौ तिल र फुल चढाइराख्नु। ओम मत्स्याय नमः, कूर्माय नमः, वराय नमः, नृसिंह वामनाय नमः, परशुरामाय नमः, रामाय नमः, कृष्णाय नमः, बुद्धाय नमः, कल्की नमः। ल यसो ईशान्यपट्टि कथा। वसुदेवादि समस्त यदुवंशादि केभ्य नमः। नैऋत्यमा नन्दादि समस्त गोपेभ्य नमः। ओम सुनन्दा वायव्यमा सुनन्दादि पार्षदेभ्य नमः। ल त्यहीँ अब पीठमा पूजा हाल्ने पहिला। ओम आधार शक्ति नमः, मूल प्रकृति नमः, ओम क्षीर समुद्राय नमः, श्वेतदीपाय नमः, कल्पवृक्षाय नमः, रत्नमण्डपाय नमः, रत्नसिंहासनाय नमः। ओम नमो भगवते विष्णवे सर्वभूतात्मने पद्मपीठात्मने नमः। लिङ्गहरूलाई पूजा गर्नु। ध्वजाय नमः, ध्वजाहरूलाई पूजा गर्नु। पताकाय नमः, पताकाहरूलाई पूजा गर्नु। तोरणमातृ हरि ओम हरि ओम हरि ओम यथा मिलित पचारे गन्धाचित पुष्पाणि सन् लिङ्गाय नमः, ध्वजाय नमः, पताकाय नमः, तोरणमातृकेभ्यो नमः। दक्षिणे हेमाय नमः। यहाँ गच्छ यहाँ तिष्ठ भवत् पूजा करोमि तावतं सुस्थिरो वा सुप्रसन्नो वरदो भव। अनि सङ्घारमा रहेका ती कलशहरूमा पनि चन्दन अक्षता फुलहरू चढाइदिनु। गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। दायाँ बायाँको कलश। यत्रिच्छया निता प्राप्त सुकुल्पामिह दुर्लभा स्वार्थिमा तस्यावयोगतं तन्ममयेश्वरहम् आशावहं ममैवैते देह चास्यावयान्दिषु न्यापाश निबध्यानि भगवान् सर्वमिदं जगत्। इपाननसुतौ साध्य प्रधान पुरुषेश्वर पुरारक्षत्रपक्षपणम् अवतीर्ण तथा अन्धहं तत्ते गतोस्या रणमध्यपदारविन्द मापन्त संसृति भया पहमार्तबन्धो एतावतालमलमिन्द्रियलालसेन मर्त्याकृत्वै पदे यतपदबुद्धि श्रुतिगृहे ननु जगाद भवान्नजो नौ संजज्ञ इत्यनुयुगं निजधर्मगुप्तैः नातातनु गगनवद् विगदज्जहासि को वेद भुम्न उरुगाय विभूतिमाययां। श्रीशुकोवाचाकर्णेतं पितुर्वाक्यं भगवान् सत्व तर्सव प्रत्यहं प्रशयानं प्रहसन् प्रहस लक्ष्मणगिरः। श्रीभगवानुवाच वचो वा समवेता तथा तै तदुप मन्महे यन्न पुत्र समुदृश तत्ग्राम उदाहृत अहं यो समावार्य इमे च द्वारकौकसः सर्वेभ्यो मे दुर्श्रेष्ठ विस्मय सचराचरम्। आत्महेकं स्वयं ज्योतिर्नित्योन्यो निर्गुणै गुणै आत्मसृष्टै तत्कृतेषु भूतेषु बहुधेयते। खं वायु ज्योतिरापो भूतकृतेषु यथा स्वयमाविस्थितरो हुरेको नानात्वं यत्यासावपि। श्रीशुकोवाच। एवं भगवता राजन् वासुदेव उदाहृतं श्रुता विनष्टा नानादेश तूष्णीप्रीतमनावभूत। अत्र तत्र कुरुश्रेष्ठ देवकी सर्वदेवता सुतानितं गुरुपुत्रात्मात्मजाप्यं सुविस्मिता। कृष्णरामो समाश्राप्य मिशतं सर्वभूतानि युयुर्धाम दिवाकसौ तं दृष्टा देवकी देवी मृतागमन निर्गमम्।
मेनेषु विष्णया माया कृष्णस्य रचितं नृप एवं विधान्य भूतानि कृष्णस्य परमात्मन वीर्याण्यान्तवीर्यस्य सत्यानन्तानि भारत। सुतोवाच ये इदमनुशृणोति श्रावयित्वा मुरारे स्वचरितममृतकीर्ते वर्णितं व्यासपुत्रै। जगदगभिदलं तद्भक्त सत्कर्णपूरं भगवती कृतचितो याति तच्छेमधाम। इति श्रीमद्भागवत महापुराणे पारमहंस संहितायां दशमस्कन्धे उत्तरार्धे मित्रगजानयनं नाम पञ्चाशीतमोऽध्यायः। हरे नमः। हरे।
राधे श्याम देवकी नन्दन राधे श्याम। बोलो मुकुन्द माधव जय घन श्याम। बोलो देवकी नन्दन राधे श्याम। बोलो मुकुन्द माधव जय घन श्याम। बोलो मुकुन्द माधव जय घन श्याम। देवकी नन्दन राधे श्याम। देवकी। त्यसपछि भगवानले एक दिन साथीहरूसँग खेल्दा खेल्दै यसो माटो खाइदिनु भयो। माटो खाएपछि सारा ग्वालबालहरूले गएर यशोदा मातालाई भने, कृष्णले माटो खायो आज। त्यसपछि माता यशोदाले बोलाएर सोध्नुभयो, हे कृष्ण बाबु, तिमीले चाहिँ माटो खाएको हो? किन खान्छौ माटो? तिमीलाई त मैले प्रशस्त दिएकै छु दही दुध खानलाई, के चाहिएको हो तिमीलाई? भन्दा होइन माता, मैले त माटो खाएकै छैन। साँच्चै हेर्नुहुन्छ भनेर आ गरेको त भगवान्ले, यशोदा माताले त सारा विश्व ब्रह्माण्ड मुखभित्रै देख्नुहुन्छ। आँखा चिम्म गर्नुभयो, जिब्रो टोक्नुभयो, ओहो के दृश्य देख्दैछु। भगवान्ले आज माता यशोदालाई आफ्नो विश्वरूपको पनि दर्शन गराइदिनु भयो। भगवान्ले माटो खानुभयो। माटो भनेको रज, रज पनि भनिन्छ, रज धुलो। रज भनेको रजोगुण हो, रजोगुण। तिनवटा गुण र सत्वगुण, रजोगुण, तमोगुण। तमोगुण भनेको निद्रा, लस्य, प्रमादोत्थम, निद्रा लाग्नु, आलस्य हुनु, अरूको हिंसा गर्नु, यो तमोगुण हो। रजोगुण भनेको कर्ममा प्रवृत्त हुनु, दौडिनु, चर्न जानु, यसलाई रजोगुण भनिन्छ। सत्वगुण भनेको दया, दाक्षिण्य, अभय, सेवा, परोपकार, जप, ध्यान, भगवत भक्ति, यो सत्वगुण हो। भगवान त त्रिगुणातीत हुनुहुन्छ, मायाका अंशहरू हुन् यी गुणहरू भनेका। तर पनि यहाँ रज खाएर चाहिँ के जनाइदिनु भयो भन्दाखेरि मैले रजोगुणलाई पनि निल्दिन्छु, पचाइदिन्छु, भक्तहरूको रजोगुणलाई अपहरण गर्छु। अथवा सत्व रजतम सबै गुण मेरो अधीनमा छ, प्रकृतिको अधीनमा छन्, मैले त्यसलाई चाहिँ प्रकृतिबाट खिचिदिन्छु भन्ने अर्थ पनि लाग्छ यसबाट। यसरी आठौँ अध्यायमा गएर विश्वरूप दर्शन भयो। अब नवौँ अध्यायमा एकदा गृहदासीषु यशोदानन्दगेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। हिजो यो पढ्ने बेलामा बडो आनन्द आइरहेको थियो, तर हिजो यहाँहरूले त बुझ्नु भएको थिएन कस्तो मजाको कुरा छ। एकचोटि यशोदा माताले घरमा त धेरै थिए सेविकाहरू, गाई दुहुने, दुध तताउने, दही मन्थन गर्ने, धेरै थिए, दास दासीहरू धेरै थिए, तर पनि यो लालालाई खुवाउने, यो बालकृष्णलाई, कृष्णलाई खुवाउने मक्खन चाहिँ म आफ्नै हातले बनाउँछु भनेर मथ्न थाल्नुभयो, दही मथ्न थाल्नुभयो। त्यो दही मन्थनको दिव्य वर्णन यहाँनिर कवितात्मक रूपमा गर्नुभएको छ। छेउमं वासः पृथुकटितटे बिभ्रति सूत्रनद्धम, एकदम रेशमको चमचम हुने खालको कपडा लगाउनु भएको छ। पुत्र स्नेह बिभ्रति सूत्रनद्धम पुत्र स्नेह स्नुतकुचयुगम जातकम्पम च शुभ्रु। अनि त्यो यसो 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 गर्दाखेरि अलिअलि कम्पन भइरहेछ शरीरमा। पुत्रलाई सम्झिरहनु भएको छ, मैले त्यही बालकृष्णका लागि, मेरो बाबुको लागि आफैले नुहाउने झिकेर खुवाउँछु म आफ्नै हातले भन्ने सम्झिनु भएको छ। त्यो गर्दा स्तन पनि रसाइरहेको छ, स्तनकुचयुगम, स्तनमा धारा लगाइरहेको छ। रज्वाकर्ष श्रम भुज चलत कङ्कणौ कुण्डले च, त्यसपछि कानमा कुण्डल लाउनु भएको थियो, हातमा छनछन चुरा लगाउनु भएको थियो। अनि त्यो यसरी यसरी तान्दाखेरि कुण्डलहरू नाचिरहेका थिए। ती चाहिँ हातमा लगाएका कङ्कणहरू चुराहरू पनि छङ छङ गरेर एउटा दिव्य सङ्गीतमय वातावरण त्यहाँ सृजित थियो। निधारभरि मुखभरि पसिना निस्केको थियो त्यो श्रमले गर्दा। शून्यं भक्त्रं कबर विगलन मालती निर्ममन्थ। अनि यो चुल्ठोबाट लगाएको मालतीको फुल पनि झर्या थियो त्यो यसो गर्दा। अनि त्यति गर्दा गर्दै भगवानका लीलाहरू बाल चरितानि च यानि यानि ह गीतानि तद्बाल चरितानि च दधि निर्मर्थने काले स्मरन्ति तान्य गायत। ओहो मेरा बाबु, मेरो छोरा भनेर तिनै कृष्णका गुणहरू गाउँदै उहाँले गर्नुभयो। यो दधि मन्थन कर्म सम्पन्न गर्नुभयो। त्यसपछि एक दिनको कुरा हो, दुध तताउँदै हुनुहुन्थ्यो, अगेनुमा बसाल्नु भएको थियो र यता आएर दुध बसालेर कृष्णलाई चाहिँ दुध पिलाउनु पर्यो भनेर दुध पिलाउँदै हुनुहुन्थ्यो। दुध पिलाउँदा पिलाउँदै उता दुध उम्लिन थाल्यो। अब दुध त उम्लिन जान दिनु भएन भनेर कृष्णलाई काखबाट तल राखेर जानुभयो। गएपछि त भगवान कृष्णलाई रिस उठ्यो, आमालाई म भन्दा त्यो दुध प्यारो रहेछ, अब मातालाई अर्को लीला देखाउनु पर्यो भन्ठान्नु भएको छ भगवानले। सञ्जात कोपस्फुरितारुणाधरं संदस्य दद्भिर्दधिमन्थभाजनं भित्त्वा मृषाश्रुर्दृशदस्मनारहो जगास हैयङ्गवमन्तरं गतः। त्यसपछि भगवानले रिसाएर वरिपरि भएका दहीका भाँडाहरूलाई डड्याम डुडुम, आमा हजुरलाई त म भन्दा त्यही दुध प्यारो रहेछ। अब यस्तो देखेपछि त डड्याम डुडुम, कतिपय डड्याम डुडुम पारिदिनु भयो, अलिअलि ल्याएर बाहिर यता चाहिँ मर्कायो, बाँदरलाई दिन थाल्नुभयो, बाँड्न थाल्नुभयो। यहाँ मान्छेलाई दुध पुर्याउन गाह्रो छ, भगवान कृष्णले बाँदरहरूलाई पनि दही दुध पुर्याइदिनु भयो। अब त्यस्तो देखेपछि त माताजीलाई रिस उठ्यो, आएर यसो हेर्दा त ओहो आज त यसले उत्पातै गर्यो, के गरेको, अब आज चाहिँ यसलाई नबाँधी भएन, अलिअलि कान तानेर मात्र पुगेन भनेर एउटा चाहिँ लट्ठी लिँदै भगवान कृष्णलाई खेद्न थाल्नुभयो। आहाहा, त्यो दृश्य कस्तो मनमोहक होला। जुन भगवान जसको पछाडि पछाडि लक्ष्मी जानुभएको छ, दौडिरहनु भएको छ। उनी लक्ष्मी जसको पछाडि संसार दौडिरहेको छ, लक्ष्मीले संसारलाई दौडाइरहनु भएको छ। लक्ष्मी भगवानले लक्ष्मी सहित सारा संसारलाई दौडाइरहनु भएको छ। त्यस्तो भगवानलाई आज यशोदा माताले लखेटिरहनु भएको छ भनेपछि ती माता कति धन्य होलिन्। यशोदा माताको, नन्द बाबाको। अनि समाउनु भयो कृष्ण अब पकडमा आयो भनेर ल्याएर ओखलीमा, धान कुट्ने ओखलीमा बाँध्न पर्यो भनेर एउटा डोरी ल्याएर आएर बाँध्न थाल्नुभयो। यसो बाँध्न थालेको त यसो गाँठो पार्छु भनेको गाँठो पार्न खोजेको दुई औँला पुगेन, दुई अङ्गुल पुगेन, पुग्दै पुगेन, बाँध्नै मिलेन। त्यो ओखलमा बाँध्न पर्यो, भगवान् कृष्णलाई बाँध्न पर्यो, पुगेन्छ। अनि यसो यताउताबाट अरू डोरीहरू ल्याउनु भएछ, डोरी घाँसफुस पार्नु भएछ। अनि डोरी घाँसफुस पारेर फेरि बाँध्न खोज्नुहुन्छ, फेरि दुई अङ्गुल पुग्दैन। ल हेर्नु, फेरि उताबाट ल्याउनुहुन्छ, साराका सारा डोरी गाँसिसक्नुभयो तै पनि दुई अङ्गुल पुग्दैन। असिन र पसिन हुनुभयो माताजी। ओहो के भएछ आज, यत्रो डोरी गाँसेको गाँसै छु, फेरि पनि कृष्णलाई बाँध्न पुग्दैन भनेर असिन पसिन हुनुभयो। त्यो अवस्था देखेपछि भगवान् कृष्णलाई दया आयो भित्रबाट, ओहो अब धेरै दुःख दिनुहुन्न माताजीलाई भनेर। अनि भगवान् चाहिँ स्वाभाविक रूपमा बाँधिनु भयो। धेरै समयको प्रयासपछि यो दुई अङ्गुल कमी भयो। भनेको दुई अङ्गुल के के हो त नि भन्दा साधना। एक अङ्गुल भनेको साधना हो, अर्को भनेको वैराग्य हो। हामीले जति जति अरू कर्मकाण्डका कुरा, उपासनाका कुरा, भक्तिका कुरा गरे पनि जबसम्म साधना र वैराग्य हुँदैन तबसम्म भगवान बन्धनमा पकडमा आउनुहुन्न। त्यस कारणले साधना गर्नुपर्छ, वैराग्य पनि हुनुपर्छ मनमा भन्ने सन्देश यहाँबाट अभिव्यक्त हुन्छ। अब बाँधिदिनु भयो अनि आफ्नो गृहकृत्यमा लाग्नुभयो माताजी। भगवान कृष्ण त त्यसपछि त्यो ओखलीलाई समेत तानेर आउनुभयो बाहिर, बाहिरसम्म आउनुभयो। आउँदै आउँदै अलि यतासम्म आउनुभयो। बिचमा दुईटा रुखहरू थिए, यमलार्जुन नाम गरेका। अर्जुनको वृक्ष हुन्छ, अर्जुन वृक्ष नेपालीमा के भन्छ ठ्याक्कै, अर्जुन नाम गरेको वृक्ष आयुर्वेदमा पनि बडो प्रसिद्ध छ। अर्जुन, अर्जुन छाल होइन, अमला होइन, अर्जुन छाल हुन्छ, अर्जुनारिष्ट हुन्छ, यस्तो त्यो हृदय रोगमा चाहिँ त्यो उपयोगी हुन्छ अर्जुन, आयुर्वेदमा वर्णन छ यसको। ती दुईटा अर्जुन वृक्ष थिए, नजिक नजिक थिए, त्यहीँ जानुभयो। गएपछि त त्यो मुसल त त्यहीँ अड्क्यो, ती दुईटा रुखको बिचमा अड्क्यो। अनि त्यसपछि भगवान अड्केपछि अझै अगाडि बढ्नुभयो। अझै अगाडि बढ्दा साथ दुईटा रुख डड्याम डुडुम लडे। दुईटा रुख ढलिसकेपछि ती दुईटा रुखबाट त दुईटा दिव्य पुरुष उत्पन्न भए र ती दुईटा पुरुषहरूले भगवानलाई आएर प्रार्थना गरे, वन्दना गरे। ती यक्षराजका छोरा थिए, कुबेरका छोरा थिए ती दुईटा पूर्वजन्ममा, नलग्रीव र मणिग्रीव र नलकुबर नाम गरेका। उनीहरूलाई नारदजीको साप परेको थियो। अलिकति अशिष्ट व्यवहार गरेको कारणले गर्दा तलाउमा स्नान गरेका थिए, नाङ्गै स्नान गरेको भएर उनीहरूलाई चाहिँ तिमीहरू दुष्टहरू, तिमीहरू रुख भएर रुख जस्तै जड रहेछौ तिमीहरू भनेर साप दिनुभएको थियो। अब उनीहरूको साप मुक्ति भइहाल्यो भगवान्ले उद्धार गरेपछि। अनि ती दुईटा दिव्य पुरुषहरूले, दिव्य पुरुषहरू निस्केर भगवान्लाई प्रार्थना गरे, नमस्कार गरे, हे भगवान हजुरले हाम्रो उद्धार गरिदिनु भयो, हजुरको जय होस्। लाग्यो वृन्दावन निको सखी रे मलाई, लाग्यो वृन्दावन निको। गाउनुहोस्। वृन्दावन को सखी रे मलाई लाग्यो वृन्दावन निको, लाग्यो वृन्दावन निको सखी रे मलाई लाग्यो वृन्दावन निको, लाग्यो वृन्दावन निको सखी रे मलाई लाग्यो वृन्दावन निको, लाग्यो भनिराख्नुहोस्। टिप्न सक्नु भएन? लाग्यो वृन्दावन निको सखी रे मलाई लाग्यो वृन्दावन निको, दर्शन गोविन्दजीको सखी रे। सबैजनाले भन्नुहोस् त, लाग्यो वृन्दावन निको सखी रे मलाई। कला कला यमुना नदी बगिरहनु भएको छ, कञ्चन स्वच्छ समुद्र निको, भन्नुहोस् भन्नुहोस्। लाग्यो वृन्दावन निको, निर्मल नीर यमुनाजीको, निर्मल नीर यमुनाजीको, निर्मल नीर यमुनाजीको, निर्मल नीर यमुनाजीको, लाग्यो वृन्दावन सखी रे मलाई लाग्यो वृन्दावन निको। कुञ्ज कुञ्जमा डुल्दछिन् राधिका, डुल्दछिन् राधिका, डुल्दछिन् राधिका, डुल्दछिन् डुल्दछिन् राधिका, शब्द सुनेर मुरलीको वृन्दावन निको। मीराका प्रभु गिरिधर नागर, मीराका प्रभु गिरिधर नागर, भजन बिना नर फिको सखी रे मलाई लाग्यो वृन्दावन निको, भजन बिना नर फिको सखी रे मलाई लाग्यो वृन्दावन निको। वृन्दावन धामको वृन्दा बिहारी भगवानको। यसरी सबैजना वृन्दावनमा जानुभयो। तर अब वृन्दावनमा गइसकेपछि भगवान बिस्तारै बिस्तारै शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्दै हुनुहुन्छ। वृन्दावनं सम्प्रवृश्य सर्वकाल सुखावहं तत्र चक्रुर्व्रजावासं सकटैरर्धचन्द्रवट। सबै कालमा सुख दिने त्यस्तो वृन्दावन धाममा बसेर आधा चन्द्रमा जस्तै खालको त्यही शैलीमा त्यसैको अनुकरण गरेर त्यही शिल्पको बस्ती बस्यो। त्यहाँ बस्ती बसेपछि भगवान कृष्ण र ग्वालाबालाहरूका साथमा अब गाई चराउन जान थाल्नुभयो। अलिकति ठुलो भएपछि अब त्यहाँको कामै थियो गाई चराउने। अहिलेको जस्तो मन्टेश्वरी थिएन। मन्टेश्वरी हो कि मुन्टेश्वरी हो थाहा छैन। 5 वर्षसम्म बच्चाको अधिकार आमाको काखमा बस्ने, दुध खाने, आनन्दसँग घरमै खेलेर सिक्ने, आमा बुवाले गरेको देखेर सिक्ने। उसको काम सुन्ने मात्रै हो, हेर्ने मात्रै हो, किताब यसरी पल्टाउने होइन। तर अहिले यत्रो झोला हुन्छ, भारी, बल्ल बल्ल भारी बोकाएर मुन्टेश्वरी। अब त्यहाँ ब्रजमण्डलमा मुन्टेश्वरी मन्टेश्वरी खोलेकै रहन्छ। मुन्टेश्वरी, त्यही त मुन्टेश्वरी भएको छन् अहिलेका सब मन्टेश्वरीहरू। अब यस्तो मुन्टेश्वरी रहन्छन् त्यहाँ त। अब त्यहाँको त जीवन अर्कै थियो, त्यहाँ त घरमै पढ्ने, घरमै सिक्ने त्यस्तो थियो नि त। अलि ठुलो भएपछि पढ्न जाने, व्रतबन्ध संस्कार गरेपछि बल्ल पठाइन्थ्यो। पहिला पहिला हाम्रो पालामा पनि 5 वर्ष नभइकन हामी स्कुल गएकै होइन, 6 वर्षमा बल्ल एक कक्षा भर्ना भएको। खै त हाम्रो पालाका मान्छे पनि अब राम्रै पढेर उत्तीर्ण भएको छन् क्यारे।
संयुक्त राष्ट्रसङ्घका उपमहासचिव पनि भए कुलचन्द्र गौतम। जमुनामा जमुनाकै शिक्षा पढेका हुन्, त्यही 5 वर्ष भएपछि गएका हुन्। संयुक्त राष्ट्रसङ्घको उपमहासचिव स्थायी प्रतिनिधि भएर गए कति जयराज आचार्य, अङ्ग्रेजीका उद्भट विद्वान, अङ्ग्रेजीका पनि संस्कृतका पनि त्यस्ता त्यस्ता हुन्थे क्यारे। अहिले त मेरा भावी छोरो अब नपढ्ने हो कि नजान्ने हो कि 2 वर्ष भएपछि त हालिहाल्नुपर्छ भन्ने खालको यस्तो संस्कार आइसक्यो बिचरा बच्चालाई। अब त्यहाँ ब्रजमा चाहिँ सब गोप ग्वालाहरूको दैनिक रुटिन के थियो, बिहान उठेपछि खाजासाजा यसो बिहान केही खायो, अनि त्यसपछि खाजा अलिकति पोको पार्यो, पोको पारेर अनि त्यसपछि गाई चराउन गयो। ठुला ठुला ग्वालाहरूले गाई चराउँथे, साना साना ग्वालाहरूले बाछा चराउँथे। अगाडि अगाडि गाईहरू, पछाडि पछाडि ग्वालाहरू हुन्थे। भगवान मेरो श्याम सुन्दर भगवान बिचमा बसेर हिँड्नुहुन्थ्यो। छोटी छोटी गैया छोटी छोटी ग्वाल, छोटो सो मेरो मदन गोपाल। यो त मैले पहिलोचोटि भनेको छु क्या, त्यही भएर यहाँले नटिप्नु भएको रहेछ, सुरुमै भन्नुपर्ने थियो यो। छोटी छोटी गैया छोटी छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल हरि, छोटो सो मेरो मदन गोपाल। आगे आगे गैया पीछे पीछे ग्वाल, आगे आगे गैया पीछे पीछे ग्वाल, बीच में मेरो मदन गोपाल हरि, बीच में मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल हरि, छोटो सो मेरो मदन गोपाल। सियावर रामचन्द्र भगवानको, बाल गोपाल भगवानको, वृन्दावन धामको। यसरी भगवान, हजुरको अभाव खड्क्यो नि अहिले। यसरी भगवान गाई बाछा चराउन जान थाल्नुभयो वृन्दावनमा। त्यसै बेलामा एकपटक अब दैत्यहरू आउने क्रम त रोकिया थिएन, वृन्दावन गए पनि छोडेनन्। विभिन्न धेनुकासुर, अघासुर, बकासुर, वत्सकासुर, कोही बाछाको रूप लिएर आएको छ, कोही ठुलो अजिङ्गरको रूप लिएर आएको छ। बाछाको रूप लिएर आएर बाछाकै बथानमा मिसिएर कृष्णलाई चाहिँ हानौँला भनेको छ कुनैले, कुनैले आ गरेर अघासुर, यो के अरे सर्प जस्तै ठुलो जीव के अरे एउटा अजिङ्गर, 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 अजिङ्गर आ गरेको छ। सब ग्वालाबालाहरूलाई सबैलाई निल्दियो, गुफा जस्तो। आ गर्दाखेरि त गुफा जस्तो पो प्रतीयमान भयो। सब ग्वालाबाला त आहा कस्तो राम्रो गुफा रहेछ भनेर पसे। स्वाट्टै कृष्णजीलाई पनि निलौँला भन्ठानेको थियो, तर भगवान्ले त थाहा पाइहाल्नुभयो र गएर उसको घाँटीमा पुगेर आफ्नो विराट स्वरूप लिएर त्यसलाई पनि उद्धार गरिदिनु भयो। अघासुर उद्धारकारी भगवानको। संस्कृतमा अघ भनेको पाप पनि हो। पापको मुख सानो तिनो हुँदैन, त्यही अघासुरको जत्रै हुन्छ। सबै निल्छ, पचाउँछ सबै, कुनै कुरा बाँकी राख्दैन। पापले के सोच्ने, पापले यो गर्न पर्ने हो, यो गर्न नहुने हो काम भन्ने कुरा केही सोच्दैन। जे आउँछ मजाले पचाउँछ भनेर के को विज्ञापन थियो त्यो हजमोला, त्यस्तै जे आउँछ मजाले पचाउँछ म, यस्तो हो नि त। पापीहरूले त्यसो गर्छन्, पापको त्यस्तो हुन्छ। आज त्यो अघासुरलाई भगवान्ले उद्धार गरिदिनु भयो, पापलाई उद्धार गरिदिनु भयो।
अब यसै गरी अब भगवानले ब्रह्माजीलाई व्यामोहित गरेको प्रसङ्ग आउँछ त्रयोदश अध्यायमा, 13 अध्यायमा आउँदाखेरि। ब्रह्मन् कालान्तरकृतं तत्कालीनं कथं भवेत् यत्कौमारे हरिकृतं जगुपौगण्डकेर्वका। एकपटक ब्रह्माजीलाई परीक्षा लिन मन लाग्यो भगवानको। भगवानको परीक्षा लिन भन्दा पनि ब्रह्माजी आफै व्यामोहित हुनुभयो। परीक्षा लिन त के भन्ने, नजानेर लिएको हो, जानेका भए त भगवानको परीक्षा कसले लिन्छ र? भगवान भन्ने बिर्सिनु हो, भगवानलाई चिन्नु भएन। भगवान गोप गोपीहरूका गोपहरूका साथमा जाने वृन्दावनमा गाई चराउने, अनि त्यसपछि खाजा जे छ निकालेर खाने, एक आपसमा बाँडीचुँडी खाने। भगवानले कसरी भोजन गर्नुहुन्थ्यो रे? यहाँ एउटा दिव्य झाँकी प्रस्तुत गर्नुभएको छ वेदव्यासीले। भगवानको कस्तो झाँकी? बिभ्रद वेणुं जठरपटयोः शृङ्गवेत्रे च कक्षे वामे पाणौ मसृणकमलं तत्फलान्यङ्गुलीषु तिष्ठन मध्ये स्वपरिसुहृदो हासयन्नर्म विश्वे स्वर्गे लोके मिसति बुभुजे यज्ञभुक् बालकेली। भगवानले आफ्नो कम्मरमा पटुकी जस्तो बाँध्नु भएको थियो, त्यहाँ एकातिर वेणु राख्नु भएको छ। वेणु भनेको पनि वंशीकै एक प्रकार हो, मुरलीकै एउटा प्रकार हो वेणु। अर्को श्रृङ्ग, एउटा श्रृङ्गी बाजा भन्ने हुन्छ, त्यो श्रृङ्गी बाजा एउटा कोखामा यसरी, अनि अर्को काखीतिर बेत र बेतको लौरी यसरी यसो गर्नुभएको छ। बामे पाणो मसृण कमलम, अब बायाँ हातमा भगवानले त्यो घरबाट ल्याएको खाजा हातमा लिनुभएको छ। तत्फलानी अङ्गुलीसु, अरू अरू जे जे अब यहाँ मात्रै अट्दैन, अरू अरू कतिपय फलहरू यसरी औँलाले च्याप्नु भएको छ बिचमा, यसरी औँलाले, आहाहा, तत्फलान्यङ्गुलीसु। अनि वरिपरि गोपहरू बसेका छन्, भगवान बिचमा बस्नुभएको छ। भगवान बिचमा बस्नु भएको थियो, तर सबै ग्वालाहरूलाई लाग्थ्यो भगवान मेरै नजिकमा हुनुहुन्छ भन्ने त्यस्तो प्रतीत हुन्थ्यो। अनि सबैसँग हाँसी मजा गर्दै हुनुहुन्छ भगवान, हँसाउँदै। भगवान सारा यज्ञका भोक्ता उनै परमात्मा आज ग्वालबालहरूका साथमा जुठो पनि खानुभएको छ। बाँडीचुँडी खाँदाखेरि आफ्नो ग्वालबालाहरूलाई दिनुभएको छ। ग्वालबालाहरूको खाँदा खाँदै कतिको हातबाट खोसेर खानुभएको छ। माथिबाट ब्रह्मा बाबाले ब्रह्मलोकबाट यसो हेर्नुहुन्छ, कृष्णलाई त भगवान भनेर यहाँबाट चाहिँ हामीले त सल्लाह गरेर पठाएको हो, भगवान जानुभएको हो। गिरौ समाधौ क्षीरसागरमा चाहिँ ब्रह्माजी गएर भगवानको आज्ञा भएको प्रसङ्ग सुनेको थियौँ नि हामीले हिजो अस्ति। यो के होला, यो भगवान भन्छ, भगवान जस्तो मान्छे ग्वालाबालाहरूको जुठो खाइरहेछ, के हो यस्तो? यो त शास्त्र मर्यादा विपरीत कुरो भयो नि त। भगवान शास्त्र बनाउने, शास्त्र सबै संसारलाई एउटा व्यवस्थामा राख्ने, मर्यादामा राख्ने भगवान। शास्त्रले भन्छ नोच्छिष्टम कस्यचित दद्यात, जुठो कसैलाई नदिनु, आफ्नो जुठो, अरूको जुठो पनि नखानु, शास्त्रले त्यसो भन्छ।
भगवानले प्रेमले।
अब ग्वाला भनेर सारा ग्वाला बालाको जुठो खाइरहेका छन् यिनले त, यी त भगवान होइन रहेछ नि क्या हो, यिनको परीक्षा लिनु पर्यो भनेर विचार गर्नुभएछ। अनि यतातिर भगवान कृष्ण बिचमा बसेर खाँदै हुनुहुन्छ, खाइरहनु भएको छ। खाँदा खाँदै गाईहरूलाई त गाई बाछा त छोडिएको थियो, कता कता गए, अब ग्वालाहरू लिन गएछन्। भगवानले ल तिमीहरू जाँदै गर त, म आउँछु भनेर ग्वालाबालाहरू गए।
गएको ब्रह्माले आफ्नो मायाको शक्ति प्रयोग गरेर ती सबै ग्वालाबाला र गाईहरूलाई त लिएर जानुभयो, अपहरण गरिदिनु भयो, गायब गरिदिनु भयो आफ्नो माया शक्तिले। यसो विश्व ब्रह्माण्ड बनाउने मान्छेलाई त्यो सामान्य कुरा, व्यक्तिलाई, ब्रह्माजीलाई। अनि पछि भगवान पनि जानुहुन्छ, ग्वालाबाला कोही छैनन्, गाईहरू पनि छैनन्, बाछाहरू पनि छैनन्। ल अब कहाँ गए यिनीहरू? यताउता खोज्नुहुन्छ, कतै नभेटेपछि यसो ध्यान दृष्टिले हेरेको त यो चमत्कार ब्रह्मा बाबाको पो रहेछ। ब्रह्माजी अब पख, तिमीले मेरो परीक्षा ल्याएर रहेछौ। अब परीक्षा ल्याएछौ भने हामी पनि परीक्षा दिन्छौँ, परीक्षामा यसरी लेख्छौँ कि तिमी दङ्ग पर्छौ। डाक्टर राजेन्द्र प्रसाद भारतको प्रथम राष्ट्रपति, उहाँले चाहिँ दुई हातले लेख्नुहुन्थ्यो भन्ने सुनिन्छ, कतिको सत्य हो त थाहा छैन। दुई हातले लेख्नुहुन्थ्यो परीक्षामा, त्यसरी लेख्नुहुन्थ्यो अरे। यो प्रसङ्ग सकेर ल ठिकै छ ब्रह्मा बाबा, त्यसो भए म पनि परीक्षा दिन तयार। अब ब्रह्माजीलाई प्रभावित बनाउनु पर्यो। कसरी बनाउने त भन्दा ब्रह्मा बाबा हजुर सृष्टिकर्ता हो, अब सृष्टिकर्तालाई सृष्टि गरेरै देखाउनु पर्यो। सृष्टि गरेर देखायो भने खुसी हुन्छ। अङ्ग्रेजी जान्ने मान्छेलाई अङ्ग्रेजी सुनाएरै प्रभावित गर्न सक्छ मान्छेले, नाच्ने मान्छेलाई नाचै देखाएर प्रभावित गर्छ। त्यही त हो आफ्नो आफ्नो विधा। भनेपछि ब्रह्माजीको विधा पनि सृष्टि गर्ने हो। ल त्यसो भए म पनि सृष्टि गर्छु भनेर भगवान्ले गाई बाख्रा सबै ग्वाला बाला सबै आफै बनिदिनु भयो, आफैले सृष्टि गर्नुभयो। ठ्याक्कै उस्तै कुन कुन ग्वालाले कस्तो कस्तो कपडा लाएर आएको थियो ठ्याक्कै त्यस्तै, कहाँ कोठी थियो कहाँ के थियो सबै ठ्याक्कै त्यस्तै, गाईहरूको पनि ठ्याक्कै त्यस्तै, जति बाछाहरू थिए त्यति नै सङ्ख्यामा। यावत वत्सप वत्सकाल्पक वपुर यावत कराङ्ग्र्याधिकं यावद यष्टि विषाण वेणुदलसिक यावद विभूषाम्बरं यावत् शीलगुणाभिधाकृतिवयो यावद विहाराधिकं सर्वं विष्णुमयं गिरुङ्गवदज सर्वस्वरूपो बभौ। यसरी भगवान त सर्वस्वरूप हुँदै हुनुहुन्छ। यस्तो सृष्टि गरिदिनु भयो। एक वर्षसम्म, एक वर्ष बित्यो। उता ब्रह्मा बाबालाई यसो के गरेको छ कृष्ण भनेर यसो हेर्नुहुन्छ, ब्रजमण्डलमा के भइरह होला, गोपिनीहरू क्यार्दै होलान्, यिनीहरूका सब गाई बाछा त मैले ल्याएँ भनेर यसो गएर ब्रजमण्डलमा हेर्नु भएको छ त जस्ताको तस्तै छन्, जे जे हुनुपर्ने त्यही छन्, आफूले ल्याएका त सर्लकै त्यहीँ देख्नुहुन्छ। ओहो कताबाट आयो, कसले ल्यायो, लौ बर्बाद भयो, मेरा लोकबाट आएछन् क्या मैले लुकाएको ठाउँबाट भनेर गएर उहाँ गएर आफू लुकाएको ठाउँमा हेर्नुहुन्छ गुहामा, उहाँ पनि फेरि जस्ताको तस्तै छन्। चकित हुनुभयो ब्रह्मा, घरि यता गर्नुहुन्छ घरि उता गर्नुहुन्छ, ठ्याक्कै ठ्याक्कै उहाँको सृष्टि र यहाँको सृष्टि एउटै छ। अब ब्रह्माजी व्यामोहित भएर आएर अनि भगवानलाई अब साँच्चै परमात्मा हुनुहुँदो रहेछ, भगवान सर्वेश्वर हुनुहुँदो रहेछ भन्ने अवबोध भयो। र यो 14औं अध्यायमा आएर भगवानको स्तुति गर्नुभएको छ, ब्रह्मस्तुतिको नामले प्रसिद्ध छ। 14औं अध्याय। आहा, एक एक श्लोकको व्याख्या गर्न पाउने भने बल्ल चप्प चप्प रस आउँछ, मिठास। आहा। नौमीड्यते ब्रवपुषे तदिडम्बराय गुञ्जावतं स परिपिच्छल सन्मुखाय वन्यस्रजी कवल वेत्र विषाण वेणु लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय कृष्णं तदर्थ विनिवर्तित सर्वकामा सम्भ्रम सम्भ्रम गदगद गिरो ब्रुवतानुरक्ता। गोपिनी भन्छन् एउटी गोपिनीले, हे भगवान हजुरले हामीलाई त्यसो भन्न मिल्दैन, सुहाउँदैन, हामी त हजुरका भक्त हौँ, हामी भक्तलाई हजुरले शरणमा लिने अथवा आफ्नो चरण कमलमा लिने हजुरको त धर्म हो। हजुरले जो पति भेट्ने भन्नुहुन्छ नि, पतिलाई छोडेर आउन हुन्न भन्नुभएको छ, हाम्रा पति त वास्तविक हजुर नै हो।
अरू संसारका पतिहरू त कस्ता हुन् रे? एउटी चलाख गोपिनी, अलिअलि कुरा जानेकी गोपिनी रहेछन्, उनले भनिन् हामी त कस्ता हौँ रे भन्दाखेरि हाम्रा पति संसारका पति कस्ता हुन्? भगवान कुनै स्त्री घरमा बस्थिन्, उनका श्रीमान विदेश गए, अत्यन्त पतिव्रता थिइन् तिनी नारी, अनि आफ्नो श्रीमानको एउटा फोटो राखेकी थिइन्, श्रीमानको पादुका राखेकी थिइन्, खराउ राखेकी थिइन्। अनि अब साक्षात् पति नभएपछि चरणको खुट्टा धोएर उनले पानी पिउँथिन्। अहिले यस्तो भन्यो भने फेरि बर्बाद हुन्छ। श्रीमतीले श्रीमानको पाउको जल खान पर्छ। त्यस्तो पतिव्रता थिइन् तिनी। उनले सधैँ त्यो चरण रज खान्थिन्, चरण अमृत बनेर खान्थिन् पखालेर, अनि यसो धुपबत्ती गर्थिन्, सब गर्थिन्। एक दिन त के भएछ भन्दा धेरै वर्ष भयो विदेशबाट साँच्चीका पति आए, धेरै वर्ष केही वर्ष पुगेपछि आए। आएपछि अब ती नारीले हिजो पतिको अनुपस्थितिमा त दिनदिनै त्यो चरणलाई पखालेर, त्यो खराउलाई पखालेर जलपान गर्थिन्, अनि त्यहाँ पूजा आरती गर्थिन् आफ्नो पतिलाई सम्झेर। अब साँच्चैको पति तल आएर ढोका ढकढक गरेपछि अब तिनले पति आए भनेर पतिको साँच्चैको पतिको स्वागतमा जान पर्छ कि त्यही हिजो अस्ति जस्तैको रुटिन गरेर त्यही खराउलाई पूजा गरेर त्यही फोटोलाई पूजा गरेर बस्नुपर्छ? साँच्चैको पति आएपछि त पतिलाई स्वागत गर्न जानु पर्यो। वास्तवमा हजुर हाम्रो साँच्चै पति हो, यी पतिहरू भनेका त फोटो जस्ता हुन्, वास्तविक पति नहुँदासम्म हो नि त। भगवान कृष्णका प्रतिमूर्ति, प्रतिबिम्ब यसरी भनिन्। यसो भनेपछि भगवानले अब रासलीला गर्नुभयो। अब दुई दुईटा गोपिनीहरूका बीचमा एकजना भगवान बनेर प्रत्येक गोपिनीहरूलाई लाग्दैछ भगवान त मेरो नजिकमा हुनुहुन्छ, यत्रा गोपिनीहरूमध्ये मसँग भगवानले नृत्य गरिरहनु भएको छ। अब नाच्न थाले गोपिनीहरू, भगवान पनि नाच्न थाल्नुभयो। नाच्दा नाच्दै गोपिनीहरूलाई चाहिँ अहङ्कार, अघि मैले भनिहालेँ, अहङ्कार भयो, भगवान त मलाई प्यार गर्नुहुँदो रहेछ मलाई भनेपछि भगवान अब घमण्डीको हृदयमा बस्नुहुन्न, कहिले पनि घमण्डीसँग बस्नुहुन्न, अहङ्कारीसँग। अनि भगवान अन्तर्हित हुनुभयो, अन्तर्ध्यान हुनुभयो भगवान। अन्तर्ध्यान भएपछि गोपिनीहरू आकुल व्याकुल भएर जताततै खोज्न थाले, भगवानलाई खोज्न थाले। ओहो भगवान कता जानुभयो? अब उनीहरू कति आकुल व्याकुल भए। यता तुलसीलाई सोध्छन्, हे तुलसी, हे हरिप्रिया, हाम्रा भगवान कहाँ जानुभयो तिमीलाई थाहा छ कि? मालतीलाई सोध्छन्, अशोक वृक्षलाई सोध्छन्, सारा वृक्षहरूलाई सोध्छन्, तर भगवानको पत्तो पाउन सक्दैनन्। अनि एक आपसमा भगवानका अनुकरणहरू गर्छन्, भगवानका लीलाहरूलाई। हेर्नुहोस्, भगवानै बन्छन्, कोही कृष्ण बन्छन्, एकजना गोपिनी कृष्ण बनेर एकजनालाई पुतना बनाउँछन्, नाटक गर्छन् के। अनि त्यसपछि पुतनाको दुधपान गरेको जस्तो अभिनय गर्छन्, कृष्णकै अनुकरण गर्न थाले। हिजोसम्म उनीहरू दासी बनेका थिए, आज साक्षात् कृष्ण बने, कृष्णको जस्तो अनुकरण गर्ने। त्यो दासोहम दासोहमबाट भगवानले दाँत निकालिदिनु भयो, सोहम सोहम अवस्थामा पुगे। हामी पनि पुग्ने त्यही अवस्थामा हो। भगवानको भक्ति गरेर पहिला भगवानको दास बनेर पहिला तस्य अहम, त्यसपछि तव अहम, अनि सोहम, यो दशामा पुग्ने हो। हाम्रो लक्ष्य भगवान नै बन्नु हो। हामी पापी नै बनेर अनि भगवानले पाप मुक्ति दिने होइन, हामी त भगवान नै बन्ने हो। हामी किन भन्दा हामी भगवानकै अंश हौँ। गोपिनीहरू साक्षात् कृष्ण नै बने।
प्रेम गली अति साकरी तामे दो न समाही। जबसम्म भगवान हुनुहुन्छ तबसम्म म थिइनँ, जबसम्म म थिएँ तबसम्म भगवान हुनुहुन्थेन, अहिले भगवान हुनुहुन्छ म छैन। एकजना कविले भन्छन्, जब मैं था तब हरि नहीं, अब हरि हे मैं नाही, प्रेम गली अति साकरी तामे दो न समाही। यो प्रेमको गल्ली अत्यन्त साँगुरो छ, यसमा दुईजना अट्दैनन्, एक बन्नपर्छ, एकात्मकता बन्नुपर्छ। अनि उनीहरूले गोपी गीत गाउँछन्। यो 31 अध्यायमा गोपी गीत छ, भगवानको सबै मिलेर गान गरे। त्यसपछि गोपिनीहरू रोएपछि भगवानलाई अब करुणा आयो, एकैछिनलाई अहङ्कार नष्ट गर्नको लागि त्यसो गर्नुभएको थियो। त्यसपछि भगवान आफ्नो चतुर्भुज स्वरूपमा प्रकट भएर गोपिनीहरूलाई दर्शन दिनुभयो। त्यसपछि फेरि रास लीला अगाडि बढ्यो। यो रासलीला, अब यो रासलीला भनेको सामान्य हामीले बुझ्ने भाषाको रास होइन। भगवान कृष्ण गोपिनीसँग नाच्नुभयो 16,000सँग भनेर भन्छन्। भगवानको शरीर हाम्रो शरीर जस्तो पनि होइन। भगवानको त अप्राकृत अलौकिक चिन्मय स्वरूप, भगवानको देह नै अर्कै हो। यी गोपिनीहरू पनि सामान्य गोपिनी होइनन्, यिनीहरू त भगवान राम वनवास जाने बेलामा बाटामा दण्डकारण्यमा जो मुनिहरू थिए, ऋषिहरू थिए तपस्या गरेका, उनीहरूलाई भगवान देख्दा भगवानको त्यो सुन्दर शरीर, आहा, कन्दर्प अगणित अमित छवि नवनील नीरद सुन्दरम, हजारौं करोडौं कामदेवको जस्तो त्यो दिव्य स्वरूप देख्दाखेरि ऋषिहरूलाई मनमा काम भाव आयो रे, काम भावना आएछ भगवानप्रति नै। त्यसपछि भगवानले बुझिहाल्नुभयो भाव, अब अहिले त भएन, त्यस कारणले अर्को जन्ममा गोपिनी बनेर जन्मिनु। तिनीहरू गोपिनी बनेर जन्मेका हुन्। अरू वेदमा 16,000 मन्त्रहरू उपासना परक छन्। वेदमा 1 लाख मन्त्र छन्, जसमा 80,000ले कर्मकाण्डको व्याख्या गर्छन्, 16,000ले उपासनाको विधि बताउँछन्, 4,000ले ज्ञानकाण्डका हुन्, ज्ञानको मार्ग बताउँछन्। ती 16,000 मन्त्रहरू नै 16,000 गोपिनी बनेर आएका थिए। मन्त्रहरू गोपिनीको स्वरूपमा आएका थिए, अरू देवताहरू गोपिनी बनेर आएका थिए। त्यो सामान्य नारी र पुरुषको लीला होइन, त्यो नारी पुरुषको रासलीला हामीले सोचे जस्तो, हामीले बुझे जस्तो, हामीले भजनमा गाए जस्तो, खैजडी भजनमा गाए जस्तो, नाचे जस्तो त्यो सामान्य खालको छँदै थिएन। एकपटक कामदेवलाई ठुलो अहङ्कार भयो, म जस्तो विश्वविजयी कोही पनि छैन, मैले शिवजीलाई मात्रै हो जित्न नसकेको। स्वस्थानीमा सुन्नुभयो होला, पढ्नुभयो होला, भगवान शिवजीलाई हल्लाउन सकेन कामदेवले, आफै भस्मीभूत भयो शिवजीको तृतीय नेत्रको ज्वालाबाट। तर मैले अरू संसारका सबैलाई बसमा पार्छु, कस्ता कस्ता सन्त महात्मा महापुरुष भनेका पनि त्यो यसो बाहिर बाहिर हो, अवसर नमिल्दा हो, एकान्त अवस्था मिल्यो, त्यस्तै खालको परिवेश मिल्यो भने त जय सियाराम हुन्छन् उनीहरू पनि। यो कामदेवलाई जित्न सक्दैनन्। काम, क्रोध, लोभ नरकका द्वारहरूमध्ये यो कामलाई जित्न बडो गाह्रो छ। कामदेवले मार्छ, मार्छ नै। अब भन्दै जाँदा समय छैन, केही कुरा भोलि भनौँला भ्याएदेखि। कामले मार्छ। एक क्षणको आवेगलाई रोक्न नसक्दा, क्षणिक आवेगलाई व्यवस्थित व्यवस्थापित गर्न नसक्दा आज संसारमा अनेकौं घटनाहरू घटेका छन्। कामको कारणले गर्दाखेरि, कुत्सित काम वासना, कुदृष्टि। गुलाबलाई देखेर राम्रो हे भाइ नछुनु, लोभले हेऱ्यो मोहनी लायो जङ्गली नहुनु। भगवानका सबै फुलहरू हुन्, सृजनाहरू हुन्। भगवानको चित्रकारी रचना, आहा, त्यो भगवानको चित्रकारीलाई हेरेर त्यो भगवानलाई सम्झिन मिल्छ। आहा, भगवान कस्तो कस्तो कलाकार, कस्तो मिलेको शरीर बनाइदिनु भएको, आँखा नाक मुख कस्तो चाहिँ दिव्य कला कुद्नु भएको भनेर भगवानतिर दृष्टि गयो भने राम्रो भयो, होइन भने आज के भइरहेछ देशमा हेर्नु त। अरे शिव, हाम्रा निर्मला पन्त जस्ता चेलीबेटीहरू आज एकदमै यो बेला बेलामा सुनिन्छ, समाचार सुन्दाखेरि विदीर्ण हुन्छ हृदय। यो कामले मार्या छ, त्यो कामले त्यस्तो चिज हो त्यो। ठुला ठुला सिद्ध हुँ भन्ने पनि च्युत भएका छ, जेल जानु परेको छ। यस्तो छ कामदेव। त्यो कामदेवमा त्यस्तो अहङ्कार थियो, त्यो कामदेवको चाहिँ म घमण्ड तोड्छु भनेर भगवान्ले यो रास क्रीडा गर्नुभएको थियो। त्यहाँ कामदेवले भगवान्लाई हल्लाउन सकेन। यसको चाहिँ रहस्य यो हो। र यसको अर्थ अर्को पनि छ। यो रास क्रीडाको अर्थ भगवान केन्द्र हो, केन्द्रबिन्दुमा हुनुहुन्छ। राधाका साथमा रास क्रीडा गर्नुभएको छ। गोपिनीहरू छन्, यी गोपिनीहरू भनेका चित्तवृत्ति स्वरूपा हुन्, हाम्रा सम्पूर्ण चित्तवृत्तिहरू। अनि राधा भनेको कुण्डलिनी शक्ति हो। कुण्डलिनी यो योगमा आउँछ। त्यो कुण्डलीलाई योगीहरूले जागरण गर्ने भन्छन्। त्यो कुण्डलिनी हाम्रो शरीरको ठ्याक्क बीच बिन्दुमा हुन्छ। त्यसलाई योगीहरूले त्यो कुण्डलिनीलाई जागृत गरेर सहस्रारसम्म पुर्याउँछन्। सहस्रार चक्र भन्ने हुन्छ हाम्रो यहाँ मस्तकमा। त्यहाँ पुगेपछि उनीहरू दिव्य आनन्दमा लीन हुन्छन्। त्यस्तै यहाँनिर भगवान कृष्ण केन्द्रबिन्दुमा हुनुहुन्छ। सम्पूर्ण चित्तवृत्ति स्वरूपा गोपिनीहरू र कुण्डलिनी स्वरूपा राधा शक्तिसँग भगवान मिल्नुभएको। हामीले पनि जब चित्तवृत्तिलाई र त्यो कुण्डलिनीलाई जब भगवानसँग मिलाउँछौँ तब हामी पनि त्यो साक्षात्कार गर्नुपर्ने चिजलाई साक्षात्कार गर्न सक्छौँ। हाम्रा नेपालका महाविभूति कवि खेमराज केशव शरणले कस्तो मिठो कुरा भन्नुभएको छ। यो संसार विशाल वृत्त छ, यहाँ रेखाहरू धेर छन्, एउटै मिल्दछ केन्द्रबिन्दु जसमा आई सबै जुड्दछन्, त्यही एकात्मक सत्य खोज्नु छ यहाँ जो कण्टका किरण छ, काँडामाथि घृणा नराख कहिल्यै आफू त्यहीँ फुल्नु छ। कुब्जालाई अनुग्रह गर्नुहुन्छ, मालीलाई पनि प्रसाद प्रसन्नता दिनुहुन्छ, चाँडो र मुष्टिक आदिहरूसँग मल्ल युद्ध गर्नुहुन्छ। कुवलयाश्व नाम गरेको हात्ती गेटमै राखिएको हुन्छ, त्यसलाई चाहिँ त्यसद्वारा कृष्ण र बलरामलाई टेकाएर मार्ने कंसको योजना हुन्छ। त्यसलाई पनि भगवानले उद्धार गरिदिनु भयो र त्यसैको दाँत निकालेर मुष्टिक, चाणुर आदि विभिन्न दैत्यहरूलाई, राक्षसहरूलाई उद्धार गरिदिनु भयो। र अब कंसको पालो आयो। कंसलाई पनि अब कंस त आत्तिन थाल्यो, अत्तालिन थाल्यो। अब पहिला भगवान देवकीको गर्भमा आउँदा त ऊ आत्तिएको थियो। आसीनः संविसम तिष्ठन पर्यटन महिम, जहाँ पनि कालो कालो छाया देख्दा पनि डराउँथ्यो कंस, त्यस्तो तन्मयता थियो। अनि भगवानले उसलाई पनि जय सियाराम गरिदिनु भयो। कंस उद्धारकारी भगवानको। हिंसा स्वपापेन विहिंसिता फला साधु समत्वेन भया विमुच्यते। भगवानले त्यसपछि आफ्नो शरीरको तौल बढाउनु भयो, वेट गरुङ्गो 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 हुँदै जानुभयो। तृणावर्त छक्क पऱ्यो, ओहो के गरुङ्गो भइरहेछ, मैले त त्यो बच्चालाई लिएर आएको भनेर हेर्छ। भगवानले मनमा सोच्नुहुन्छ, जो श्रद्धालु छन्, भक्तिमान छन्, ती व्यक्तिहरू ढुङ्गामा समेत मेरो दर्शन गर्छन्। तर आज तँ मूर्ख मलाई समेत ढुङ्गा हो कि भन्ने शङ्का गर्दैछस् र तेरो ढुङ्गा नै रहेछ गति भनेर भगवानले अठाइदिएर उसलाई ठुलो ढुङ्गामा बचाइदिनु भयो। यस्तो वृन्दावन, त्यो दिव्य वृन्दावन धाम। यहाँहरूमध्ये कतिपय जानुभयो होला नगरका भन्थे। अनि भगवानले पाप मुक्ति दिने होइन, हामी त भगवान नै बन्ने हो। हामी किन भन्दा हामी भगवानकै अंश हौँ। गोपीहरू साक्षात् कृष्ण नै बने। प्रेम गली अति साकरी तामे अरू देवताहरू गोपिनी बनेर आएका थिए। त्यो सामान्य नारी र पुरुषको लीला होइन, त्यो नारी पुरुषको रासलीला कला कुद्नु भएको भनेर भगवानतिर दृष्टि गयो भने राम्रो भयो। आज गोपिनीहरू पुगे, उनीहरूलाई घरमा सासू ससुरा पतिको त्यो बन्धनले रोक्न सकेन।
ल हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् तीनचोटि भन्नु। ओम विष्णु ओम विष्णु ओम विष्णु तीनचोटि। वडा नम्बर 15 प्रतिभा टोल राधाकृष्ण धार्मिक स्थल समीपे बौद्ध अवतारे वर्तमाने पिङ्गल नाम संवत्सरे श्री सूर्य शरद मासन्तम मासे सौरेण चान्द्रमाणेन कार्तिक मासे कार्तिक कृष्ण उदय बासरन्तर श्री सूर्य नारायण भगवान तुल राशि थिते श्री सूर्य सिंह राशि थिते चन्द्रमा मेष राशि थिते सुदेव गुरु अनुसस्सु एव ग्रह गण विशेषण विशिष्टायाम अद्य अद्य काश्यप गोत्रोत्पन्न। आफ्नो नाम सम्झिने मम गङ्गा, हजुरआमाको नाम गङ्गा, राधिका अनि एकेन्द्र, चित्रकला अनि के अरे डालेन्द्र र गायत्री गोपी होइन नाम। सपरिवार हितो हम मम भन्नु है। श्रुति स्मृति पुराणोक्त पुण्यफल प्राप्त्यर्थम जन्म जन्मान्तरे वा सकल पाप अत्यन्त निरसन पूर्वकम नैरुज्या दीर्घायु पुष्टि धनधान्य समृद्धि अभिषिद मानवोपभोग्य सुख सम्प्राप्त अखण्ड सौभाग्य प्राप्त पनि सम्झिन पाइयो। देवी पितृ देवताहरू पितृहरू सबैलाई सम्झिनु। वैकुण्ठ लोक प्राप्त दीप ज्वलन निमेष आदि कालभाग समयुग सहस्र पर्यन्त लक्ष्य दीपदान कलोक्त सकल फलप्राप्तये तथा त्रिविध ताप आदिदैविक आदि भौतिक आदि आध्यात्मिक उपासना पूर्वकम धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ।
ल ल भयो भयो तल पर्दैन। ल
ल अब त्यो कर्मपत्रको जल बत्तीमा एकचोटि घुमाउनुहोस् अनि चन्दन अक्षता फुलहरूद्वारा ला सपाद लक्ष्यवर्तीका प्रज्वलन कर्म साक्षिणी दीपनारायणाय नमः। यागच्छा दृष्ट्यावत पूजा क्रमी तावतं सुस्थिरो भव सुप्रसन्नो वरद भव चन्दाक्षत देवी पूजनम दधातु विश्वे देवास इहमादयन्तामु प्रतिष्ठा तामो प्रतिष्ठा। अब तपाईँहरूले 15 पटक ओम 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 भनेर सम्झिनुहोस् त्यहाँ प्राण राख्नका लागि। चन्दनहरू चढाएर ब्रह्माजीलाई पूजा गर्नु। ओम ब्रह्मा ज्ञानं प्रथमं पुरस्तात् द्वैषिमतः सुरोचोवेनावा सबज्ञ उपमा इष्टाशतश्च जोनिं शतश्च विवाह। ओम हरि ओम हरि ओम वस्त्रम ओम तस्माद् सर्व उतरी च सामान्य जग्निरे छन्दा कुंसी जग्निरे तस्माद् तस्मा ददासि तवास्मृतन्तानं लज्जाय रक्षणं परं ध्यालङ्करणं वस्त्र नमः वक्षस्थल पूजयामि।
ओम तेजरूपिणे नमः उदर पूजयामि, फलदीक्षाय नमः नाभि पूजयामि, विश्वरूपिणे नमः कपिवाय नमः गुल्फ पूजयामि, जनाश्राय नमः पादौ पूजयामि, परब्रह्मणे नमः पादग्रयो पूजयामि। पुनः फेरि भगवानका अङ्गहरू। मदीयोऽयं सफलः सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यो दासोऽहं तव केशव। ल भगवानको हामी दासै हौँ भनेर सम्झिने है। कानाम सपाद लक्ष्यवर्तिका प्रज्वलान् श्री लक्ष्मी नारायणाय समर्पयामि। नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। तदेव लग्नम्। ॐ नमो भगवते वासुदेवाय। हरे वासुदेवाय वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरे लसुन वासुदेवाय वासुदेवाय। मेरो पोको छ र हजुर शिवाय। वासुदेवाय वासुदेवाय। मेरो पोको छ र हजुर शिवाय। हे यसै गिरिहेमा लाख बत्ती झलल, यसै गिरिहेमा लाख बत्ती झलल, यसै गिरिहमा लाख बत्ती झलल। ल है सबले जोरदार ताली गाएर भगवानको यो मङ्गल आरतीमा सबैले साथ दिनुहोला। यसै गिरिहेमा लाख बत्ती झलल, यसै गिरिहेमा लाख बत्ती झलल, यसै गिरिहेमा लाख बत्ती झलल, लाख बत्ती झलल, यसै गिरिहेमा लाख बत्ती झलल, यसै गिरिहेमा लाख बत्ती झलल, यसै गिरिहेमा लाख बत्ती झलल झलल। हरे हे लाख बत्ती बाली पाप जति पखाले, लाख बत्ती बाली, लाख बत्ती बाली पाप जति पखाले, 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 लाख बत्ती बाली पाप जति पखाले। पाप जति पखाले। हरि लक्ष्मी नारायण भगवानको जय। जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवाते प्रभु भाव सुनिर्मल देव साधक फलदाये, प्रभु साधक फलदाये। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, प्रभु पद सेवा पाए। ओम जय जगदीश।
सुर सरिताको अविरल धार बहु प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तार्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे, ओम।